2009मा सुरु गर्दै गर्दा अनलाइनबाट कारोबार गर्न मिल्छ, घरै बसेर चाहिँ बत्तीको महसुल तिर्न मिल्छ, घरै बसेर मैले टेलिफोनको टपअप गर्न मिल्छ अथवा चाहिँ हवाईजहाजको टिकट काट्न मिल्छ भन्ने कुरा मान्छेलाई विश्वास दिलाउनु आफैमा चुनौती थियो। एउटा उदाहरण म तपाईँलाई दिन्छु। आजभन्दा 6-7 वर्ष अगाडि, 8-10 वर्ष अगाडि तपाईँले सडकको दायाँ बायाँ चाहिँ यो रिचार्ज कार्ड स्क्र्याच गरेर फालेका खोलहरू प्रशस्त देख्नुहुन्थ्यो होला। आज तपाईँ यसो सम्झिनुहोस् त, दायाँ बायाँ तपाईँले रिचार्ज कार्डका खोल देख्नुहुन्छ? भेट्नुहुन्न नि। भनेको हेर्नुहोस् त, वातावरण प्रदूषणमा पनि हामीले एउटा सकारात्मक योगदान दियौँ होला। हामीले त भनौँ न आजको दिनमा हामीले एउटा रिपोर्ट नै हेरेका थियौँ, 30वटा जस्तो रुख चाहिँ हामीले जोगाउँदो रहेछौँ के, जुन चाहिँ त्यो भौतिक रूपमा कारोबार गर्दाखेरि रसिद जारी हुनुपर्ने कागजहरू जुन जारी हुन्थ्यो त्यो चाहिँ अनलाइन हुने बित्तिकै त हामीले त्यस्तो जोगायौँ नि त। त्यो हुँदाखेरि ई सेवाको योगदान त देशको अर्थतन्त्रमा एकदमै सकारात्मक रूपमा हेर्छु म।
कतिवटा रुख जोगिन्छ त्यसरी?
30वटा रुख प्रतिदिन।
30वटा रुख। यो कुनै अध्ययनले देखाएको?
हजुर हजुर, हामीले एकदमै यसमा चाहिँ कति थिकनेसको त्यो पेपर हुन्छ, जस्तै एनइएको हाम्रोबाट कति बिल इस्यु हुन्छ, कतिवटा पेमेन्ट हुन्छ, त्यो सबै गरेर एउटा रिसर्च नै गरेका छौँ। सो इन्डिपेन्डेन्ट एन्टाइटीले गरेको रिसर्चबाट चाहिँ दिनको 30वटा रुख चाहिँ हामीले जोगाउँदो रहेछौँ भन्ने हामीले एउटा पाएको थियौँ।